नमस्कार, आज हामी एउटा निकै चाखलाग्दो अनि महत्त्वपूर्ण सांस्कृतिक पर्व सिथि नख बारे अलि गहिरेर कुरा गरौँ न।
हुन्छ। यो खास गरी काठमाडौँ उपत्यकाका नेवार समुदायले मनाउने पर्व हो, तर यसको महत्व अरू समुदायमा पनि छ।
हो, र यो नेपाली पात्रो अनुसार जेठ महिनाको शुक्ल पक्षको षष्ठी तिथि हैन, मतलब तचलाथो षष्ठीमा पर्छ, सामान्यतया अंग्रेजी पात्रोमा जुन महिनातिर।
र यो केवल एउटा सामान्य चाडपर्व मात्रै चाहिँ होइन, यसको जरा अलि गहिरो छ सांस्कृतिक र वातावरणीय चेतनामा।
ए।
यो पर्व मुख्य रूपमा हिन्दू देवता कुमार कार्तिकेय उहाँलाई समर्पित छ। सुब्रमण्य पनि भनिन्छ उहाँलाई।
कुमार कार्तिकेय, जसलाई हामी मयूरमा सवार, हातमा भालो बोकेको शक्तिशाली योद्धा देवताको रूपमा चिन्छौँ। तर एउटा रोचक कुरा पनि छ नि, हैन?
के कुरा?
कतिपय परम्परामा उहाँलाई अलि रिसाहा स्वभावको बालक देवताको रूपमा पनि हेरिन्छ रे।
ए हो र?
हो, अनि उहाँलाई खुसी राखिएन भने बालीनालीमा असर पर्न सक्छ भन्ने लोकविश्वास पनि पाइन्छ।
बिल्कुल। सायद यही विश्वासले पनि यो पर्व मनाउने परम्परालाई अझ बल पुर्यायो होला।
अनि यसको इतिहास नि कहिलेदेखि सुरु भयो होला यो?
खै ठ्याक्कै किटान गर्न त गाह्रो छ, तर धेरै सङ्केतहरूले यसलाई लिच्छवी कालतिर जोड्छन्, ईसा 400 देखि 750तिर।
ए, लिच्छवी काल।
हो, त्यो बेला उपत्यकामा सहरीकरण बढ्दै थियो अनि पानी व्यवस्थापनको आवश्यकता पनि बढ्यो। बस्तीहरू विस्तार भएपछि पानीका मुहान टाढा भए।
अनि ढुङ्गेधारा हितीहरू बने।
हो, हितीहरू अनि राजकुलो पनि। राज्यले बनाएका नहर प्रणाली, सिथि नख, यिनै पानी प्रणालीहरूको दिगो व्यवस्थापनसँग जोडिएको हुन सक्छ।
तपाईले यो पानी व्यवस्थापनको कुरा उठाउनुभयो र यही पानीको स्रोत सफा गर्नु नै सिथिनखको मुटु हो भनिन्छ, हैन त?
हो नि, एकदमै महत्त्वपूर्ण पक्ष हो यो।
किन होला? मतलब किन यति केन्द्रीय पक्ष बन्यो यो?
हेर्नुहोस् न, मनसुन सुरु हुनुभन्दा ठिक अगाडि पानीका स्रोतहरू जस्तै इनार, पोखरी, ढुङ्गेधाराहरू सफा गर्नु वातावरणीय र जनस्वास्थ्य दुवै हिसाबले एकदमै जरुरी थियो।
ए, बर्खामा पानी जम्ने भएर?
हो, पानी जम्दा लामखुट्टे लाग्ने, मलेरिया जस्ता रोग फैलिने डर हुन्थ्यो अनि फोहोर पानीले गर्दा टाइफाइड, हैजा, झाडापखाला जस्ता पानीजन्य रोगहरूको महामारी फैलन सक्थ्यो।
खास गरी घना बस्तीहरूमा त झन जोखिम हुन्थ्यो होला।
एकदमै। त्यसैले यो पर्व वास्तवमा समुदाय र तत्कालीन राज्य संयन्त्रको एक किसिमको सङ्गठित प्रयास थियो क्या, सार्वजनिक स्वास्थ्य सुनिश्चित गर्ने एउटा वार्षिक अभियान जस्तै।
राजकुलो जस्ता ठूला नहर सफा गर्न त झन ठूलै जनसहभागिता चाहिन्थ्यो होला है।
हो नि, त्यो त सामूहिक कामै हुन्थ्यो।
ल, यो त भयो सरसफाईको कुरा, एकदम व्यवहारिक र वैज्ञानिक पनि देखियो। तर पर्व भनेपछि त खानपिन पनि विशेष हुन्छ नै। सिथिनखमा के खास हुन्छ नि?
अवश्य, सरसफाईको त्यो सामूहिक कामपछि त सामूहिक भोजको रमाइलो हुन्छ। यस दिन विशेष गरी व अर्थात् बारा अनि चटामरी खाने चलन छ।
बारा र चटामरी।
हो, बारा बनाउन चार किसिमका दाल, मास, मुङ, सानो केराउ र मुसुरो रातभर भिजाएर पिँधेर तेलमा पकाइन्छ। चटामरी चाहिँ चामलको पिठोबाट बन्छ, पातलो रोटी जस्तो। यसमा एउटा रोचक सामाजिक पक्ष पनि छ है। प्राय अघिल्लो दिन पुरुषहरूले सफाईका लागि चाहिने सामग्री जुटाउने गर्छन् अनि भोलिपल्ट उनीहरू सफाईमा जाँदा महिलाहरूले यी खानेकुराहरू तयार पार्ने चलन देखिन्छ।
ए, कामको बाँडफाँड जस्तो पनि भयो। अनि त्यो चटामरी त आजभोलि अन्डा खीमा हालेर वा चिज, मासु आदि थपेर नेवारी पिज्जा नै भन्छन् नि, होइन?
हो, एकदमै लोकप्रिय छ त्यो। अनि सँगै रमाइलो गर्न जाँड वा छ्याङ, जुन अन्नबाट बनेको स्थानीय पेय हो, वा अलिकति कडा खालको ऐला पनि हुन्छ।
अनि यी परिकारहरू परिवार र समुदायका सदस्यहरूसँगै बसेर खाने होइन, भोए भन्छन् क्यारे।
हो, भुए। यसले सामाजिक सद्भाव पनि बढाउँछ। अनि खानापछि डेजर्ट जस्तै दहीमा चिनी भिजाएर कुटेको चामल बजी भन्छन् अनि अलिकति मुला र गाजरको टुक्रा मिसाएर खाने विशेष चलन पनि छ।
ए हो र, त्यसले भोजनलाई पूर्णता दिने भयो।
त।
त्यसो भए सिथिनखलाई हेर्दा यो केवल धार्मिक आस्थाको पर्व मात्रै त रहेनछ।
रहेनछ नि।
यो त वातावरण संरक्षण, पानीका स्रोतको दिगो व्यवस्थापन, सामुदायिक स्वास्थ्य चेतना अनि विशिष्ट पाककला र सामाजिक अन्तर्घुलनको एउटा सुन्दर सङ्गम पो रहेछ त।
तपाईँले ठिक भन्नुभयो। यसले प्रकृति र संस्कृति कसरी एकअर्कासँग जेलिएका हुन्छन् भन्ने कुरा प्रष्ट पार्छ।
हो नि।
अझ महत्त्वपूर्ण कुरा के छ भने पानीका स्रोत सफा राख्नुपर्छ भन्ने यसको जुन मूल सन्देश छ नि, त्यो आजको आधुनिक समाजका लागि झनै सान्दर्भिक छ। अहिले पानीको सङ्कट र प्रदूषण कति बढ्दो छ।
बिल्कुल, एकदमै सान्दर्भिक।
यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि आजको व्यस्त, अलिकति व्यक्तिवादी बन्दै गएको सहरी जीवनमा हामीले सिथि नखले सिकाएको जस्तै गरी आफ्नो साझा पानीका स्रोत र समग्र वातावरणप्रति सामूहिक जिम्मेवारी बोधलाई फेरि जगाउन सक्छौँ होला।
यो गम्भीर प्रश्न हो। सायद यो पर्वले हामीलाई आफ्नो परम्पराभित्र लुकेको त्यो वैज्ञानिक र सामाजिक ज्ञानलाई बुझ्न र त्यसलाई समयानुकूल संरक्षण र प्रयोग गर्न प्रेरित गरिरहेको छ कि?
हो, त्यही त। आफ्नो परम्पराको गहिराई बुझ्नु जरुरी छ। खेर, आजलाई यति नै गरौँ। अर्को पटक फेरि भेटौँला।
हुन्छ, नमस्कार।